नमस्कार। आजको सन्दर्भ विशेष त तपाईका लागि बिहान सबेरै यसो गर्नुहोस्, अवश्य भाग्य खुल्छ। बिहान उठेर के के गर्ने त, बार अनुसार के के गर्ने सन्दर्भलाई जोड्छु भने यसै गरी तपाईको लग्न अनुसार, जन्मकुण्डलीको लग्न अनुसार तपाईले के गर्नुपर्छ त, कुन भगवानलाई पुज्नुपर्छ त, यो सन्दर्भमा जोड्छु भने बिहान सबेरै उठेर बार अनुसार तपाईले के गर्ने त, सन्दर्भ यही हो। भाग्य खोल्नका लागि मानिस भाग्यका लागि मरिहत्ते गरिरहेका छन्। जीवन सुखमय चाहिएको छ हरेक मानिसलाई, तर हरेक मानिसको जीवन सुखमय भइरहेको छैन। आर्थिक पाटोले मात्रै जीवन सुखमय हुँदैन, व्यावहारिक पाटोले मात्रै पनि हुँदैन, समग्र यो पाटोहरूको जोड हो जीवन। त्यसैले पनि समग्र पाटोलाई ब्यालेन्समा ल्याउन सक्नुपर्छ। सम्बन्धका विषय र वस्तु, माया प्रेमका विषय र वस्तु, सम्पत्तिका विषय र वस्तु, सन्ततिका विषय र वस्तु, बुझ्नुहोला है, सम्पत्ति र सन्तति फरक विषय हो। सन्तति सन्तान, सम्पत्ति सम्पत्ति भइहाल्यो। यी सम्पूर्ण कुराहरूको जोड हो जीवन। त्यसैले पनि यो जोडलाई मिलान गर्नुपर्छ, यो सम्पूर्ण कुराहरू ब्यालेन्समा हुनुपर्छ, अनि मात्र एउटा सफल अथवा सुखमय जीवनको कामना हामीले गर्न सक्छौँ। पैसैले मात्र पनि सम्पूर्ण जीवन सुखमय नहुन सक्छ। त्यसैले सन्दर्भलाई जोड्छु कि हामीले बार अनुसार के के गर्ने त, बिहानै उठेर यसो गर्नुहोस्, अवश्य पनि भाग्य खुल्छ। सन्दर्भ यही हो। प्रेम शर्मा छु तपाईँको साथमा भने तपाईँ यतिखेर हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला है त। विषय वस्तुतर्फ लाग्छु। बिहान सबेरै यसो गर्नुहोस्, अवश्य भाग्य खुल्छ। जस्तो कि अब बार हामीसँग 7वटा बारहरू रहेका छन्, अनि सातैवटा बार एउटा एउटा ग्रहको बार हो, एउटा एउटा रङको बार हो, अनि एउटा एउटा देवताको बार हो। हामीले यसरी बुझेर कुन बार कुन देवताको लागि यी कुराहरू हामीले मनन गरेर अगाडि बढ्यौँ भने पनि सफलताका लागि, सुखका लागि सहज हुन्छ है त। किनभने हामीले गरेको चिजहरू, विधिहरू पोइन्टमा पऱ्यो भने त्यसले काम गर्ने हो। तपाईँको टायरमा, तपाईँको मोटरसाइकल होस्, गाडी होस्, जुन टायरमा हावा कम छ त्यो टायरलाई भर्ने हो। बुझ्नु होला है, जहाँ चाहिएको छ त्यहीँ गर्ने हो। त्यो कारणले गर्दा पोइन्टमा पऱ्यो भने त्यसले महत्त्व राख्छ, पोइन्टमा परेन भने महत्त्व राख्दैन। धनीलाई तपाईँले गिफ्ट दिएर अर्थ छैन, तर गरिबलाई दान दिनुभयो भने उसले खान पाउँछ। दान कसलाई दिने त भन्दा जसलाई जरुरत छ उसलाई दिने हो। हामीले धनीको हातमा दान पार्यौँ भने अर्थ रहँदैन, ऊ त सक्षम हुन्छ, किनेर खान सक्षम हुन्छ। हो यस्तै सही समयमा सही विधिको प्रयोग गर्ने। जस्तो कि आइतबारबाट शनिबारसम्मको विषय वस्तु, जस्तो आइतबारको दिन बिहान सबेरै तपाईँ सूर्यलाई अर्घ दिनुहुन्छ, सूर्यलाई जल चढाउनुहुन्छ, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहुन्छ आइतबारको दिन भने त्यसले फलिफाप तपाईँलाई चाँडो गर्छ। आइतबारको दिन सक्नुहुन्छ नुन बार दिनुहोस्, किनभने सूर्यको बार हो, सूर्यलाई गुलियो मनपर्छ। तपाईँले नुन एउटा बार दिनुहोस्, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्। सूर्य नारायण भन्छौँ नि हामी, विष्णु भगवान, अनि सूर्यलाई अर्घ दिनुहोस्। अब अर्घ र जल चढाउने भनेको एउटै कुरा हो है त, त्यो कुरा चाहिँ बुझ्नु होला भने। अब सोमबारको दिन, विशेष त सोमबार भन्ने बित्तिकै चन्द्रमाको बार, सोम भनेको चन्द्र, चन्द्रदेवलाई सोम पनि भन्ने गरिन्छ। त्यसै कारणले सोमबार आयो भने यसै गरी मन्डे पनि भनिन्छ। मन्डे भनेको मुनबाट मन भएको हो, मन्डे भयो। अब यो मन्डे विशेष त चन्द्रमाको बारका रूपमा पनि मानिन्छ भने शिव भगवानको पनि विशेष आराधना प्रार्थना गर्ने बार हो। त्यसैले बिहान उठेर तपाईँ शिव मन्दिर दर्शन गर्नुहुन्छ, भोले बाबाको दर्शन गर्नुहुन्छ, हैन, चन्द्रदेवको आराधना प्रार्थना गर्नुहुन्छ, चन्द्रकवचको पाठ गर्नुहुन्छ, शिव चालिसाको पाठ गर्नुहुन्छ, शिवलिङ्गमा काँचो दुध चढाउनुहुन्छ अथवा बेलपत्र चढाउनुहुन्छ। यस्तो विधि तपाईँ अपनाउनुहुन्छ भने तपाईँका जीवनका पाटाहरू मजबुत बन्दै जान्छन्। जस्तो चन्द्रमा र शिवजीलाई प्रसन्न पार्नुको अर्थ भने मन सम्बन्धीका समस्याहरू तपाईँको हटेर जान्छन् जीवनमा। बच्चाहरू पढ्दैनन्, चकचके छन् भने त्यस्तो समस्या हटेर जान्छ। शिवलिङ्गमा दुध अर्पित गर्नु अथवा दुध चढाउनु, रुद्राभिषेक गर्नु भनेको विशेष त तपाईँका मन सम्बन्धीका समस्याहरू हटेर जान्छन्। डिप्रेसन, फ्रस्ट्रेसन, अनिद्रा, डाहा औडा, छटपटी खटपटी जस्ता समस्याहरू हटेर जाने भयो। बुझ्नलाई यो सोमबारको दिन बिहानै उठेर गर्ने उपाय। अब मङ्गलबारको दिन विशेष त सन्डे, मन्डे, ट्युसडे, मङ्गलबारको दिन विशेष त मङ्गल ग्रहको बार हो, त्यसबाट मङ्गलबार आएको हो है। अब विशेष त मङ्गल ग्रहका लागि हामीले हनुमान र गणेश भनेर पुज्छौँ। हनुमानको मन्दिर जानुहोस् अथवा गणेशको मन्दिर जानुहोस्, हनुमानको दर्शन गर्नु, गणेशको दर्शन गर्नु अत्याधिक शुभ हुन्छ मङ्गलबारको दिन। किनभने जुन बार जुन देवताको लागि छुट्याएको छ त्यही बार त्यही कर्म हामीले गर्यौँ भने उपलब्धि चाँडो प्राप्ति हुन्छ, अभिष्ट सिद्धि हुन्छ।
अब मङ्गलबारको दिन हनुमान र गणेशको दर्शन, हनुमान चालिसाको पाठ। अष्ट चिरञ्जीवी मध्येका एक हनुमान, हनुमान आजसम्म पनि जीवित छन्, यही मृत्युलोकमा अर्थात् पृथ्वीमै छन्। त्यसैले पनि जो जीवित छ उसलाई पुज्नु अति प्रभावकारी हुन्छ। त्यसैले पनि हनुमानको आराधना प्रार्थना, गणेशको आराधना प्रार्थना, हनुमान चालिसाको पाठ, सुन्दरकाण्डको पाठ, यी चिजहरूले विशेष त तपाईँलाई वैवाहिक जीवनमा समस्या आइरहेको छ, यो समस्या समाधान भएर जान्छ। मङ्गल उच्चको हुनु, मङ्गल ग्रहलाई बल दिनु, मङ्गलबारको दिन यी कर्महरू यी विधिहरू गर्नु भनेको जबको जन्मकुण्डलीमा मङ्गल ग्रह प्रभावशाली हुँदै जान्छ। मङ्गल भनेको आँट हिम्मत पराक्रमको कारक, जोस जाँगरको कारक, कर्मको कारक। त्यसैले पनि यी चिजहरूमा सहजता मिल्दै जान्छ। कर्म बाधाहरू छन्, अरू बाधाहरू छन् भने बाधाहरू हटेर जान्छ। हनुमान चालिसाको पाठले विशेष त भूत प्रेत बाधा शुद्ध हटेर जान्छ भने तपाईँको कर्ममा शत्रु बाधाहरू छन् भने पनि शत्रु बाधा हटेर जान्छ। मुद्दा मामिलाको समस्या छ भने पनि त्यो हटेर जान्छ। अब यसै गरी बुधबारको कुरा आउँछ। बुधबार बुध ग्रहको बार। अब यो बुध ग्रहको बार भन्ने बित्तिकै बुध ग्रह हरियो ग्रहका रूपमा पनि मानिन्छ। अब यो दिन विशेष त मा दुर्गाको दर्शन गर्नु, विष्णु भगवानको दर्शन गर्नु अति उपलब्धिमूलक हुन्छ। विष्णु भगवानको दर्शन गर्ने, मा दुर्गाको दर्शन गर्ने, विष्णु सहस्र नाम यदि पाठ गर्नुहुन्छ यो दिन भने पक्कै पनि अभिष्ट सिद्धि हुन्छ तपाईँको। हरेक बुधबार विष्णु सहस्र नाम पाठ गर्नुहोस्, अर्थात् विष्णुका नामहरू जसमा इङ्कित गरिएका हुन्छन् त्यो तपाईँले पाठ गर्न सक्नुहुन्छ। मा दुर्गाको दर्शन तपाईँले गर्नुपर्ने हुन्छ। यो जुन बार जुन देवी देवताको लागि बनाइएको छ त्यो अनुरूप गर्नुभयो भने पनि तपाईँलाई सफलताका लागि, समृद्धिका लागि उपयोगी विषय र वस्तुहरू बताइरहेको छु। अब यसै गरी बिहिबारको कुरा आउँछ। बिहिबार बृहस्पतिबार अर्थात् गुरुबार पनि भन्छौँ। गुरु भनेको देव गुरु बृहस्पति, अनि बृहस्पति ग्रहको कुरा आयो। अब तपाईँ बिहिबार बङ्गलामुखीको दर्शन गर्नुहुन्छ अथवा विष्णु भगवानको दर्शन गर्नुहुन्छ, विष्णु लक्ष्मीको दर्शन गर्नुहुन्छ भने तपाईँका अभिष्ट सिद्धि भएर जान्छन्, मनका कुराहरू सिद्ध भएर जान्छन्, बृहस्पति ग्रह कुण्डलीमा मजबुत बन्दै जान्छ, बुझ्नु होला है। अब यसै गरी शुक्रबारको दिन विशेष त बिहानै उठेर तपाईँ शुक्रदेवको आराधना प्रार्थना गर्नुहुन्छ, ओम सुम शुक्राय नमः यो मन्त्र जप गर्नुहुन्छ, सेतो वस्त्र धारण गर्नुहुन्छ, मा लक्ष्मीको दर्शन गर्नुहुन्छ, अनि यसै गरी भगवान भोले बाबाको दर्शन गर्नुहुन्छ शुक्रबारको दिन पनि। यी सम्पूर्ण कर्महरू विशेष त तपाईँको जीवनलाई सहज बनाइदिन्छ, समृद्धितिर लम्काइदिन्छ, समस्याहरू हटेर जान्छन्, आर्थिक समस्या होस् अथवा अरू कुनै समस्याहरू हुन्। यो शुक्रबार भनेको शुक्रदेवको बार, शुक्र ग्रहको बार हो, महालक्ष्मीको बार, भगवान भोले बाबाको बार, बुझ्नु होला है। अब यसै गरी शुक्र ग्रह भनेको सुखको ग्रह हो। भौतिक सुख सुविधाका लागि शुक्र ग्रहलाई पुज्नुपर्छ भने शुक्र ग्रह भनेको विशेष त शुक्राचार्य भनिन्छ नि, दैत्य गुरु शुक्राचार्य, अर्को एउटा गुरु शुक्र, बुझ्नु होला। अहिलेको भौतिक जीवनमा शुक्र प्रभावकारी हुनु आवश्यक छ। अब यसै गरी अब शनिबारको दिन शनिदेवको बार, शनि ग्रहको बार, शनि स्तोत्रको पाठ गर्नुहोस्, शनि मन्दिर दर्शन गर्नुहोस्, शनिदेवको आराधना प्रार्थना गर्नुहोस्। यसै गरी पिपलको वृक्षको पूजा गर्नुहोस्। पिपलको वृक्षको पूजनले पनि शनिबारको दिन ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्दै तिल र पानी पिपलमा चढाउनुहोस्। यी विधिहरूले पनि विशेष त तपाईँलाई प्रभावकारी भूमिका खेल्छ भने साढे सातीको दशा, अढैयाको दशा, यस्तो दशाहरू छन् भने पनि यो विधि तपाईँले अपनाउन सक्नुहुन्छ भने यो बाहेक भोले बाबाको दर्शन तपाईँले गर्न सक्नुहुन्छ शनिबारको दिन। यसरी यो बार अनुसार बिहानै उठेर तपाईँले केही कर्म गर्नुभयो भने पनि यसले तपाईँलाई फलिफाप दिन्छ, बुझ्नु होला है। आफ्नो जीवनका अभिष्टहरू सिद्धि गर्नका लागि पनि बार अनुसार बिहानको समयमा कुन देवी देवतालाई पुज्ने त तपाईँले सन्दर्भ यही जोडिरहेको छ, जसले गर्दा तपाईँका यी 9वटा ग्रहहरू पनि शान्त हुँदै जान्छन्। ग्रहमा भएको केही नकारात्मक कुराहरू छन्, किनभने सबैका ग्रहहरू जन्मजातै उच्चका हुँदैनन् र सबै ग्रह उच्चको पनि हुँदैन अनि सबै ग्रह नीच पनि हुँदैन। तर नीच ग्रहलाई पनि शुभता ल्याउनका लागि यी कर्महरू हामीले गर्न सक्छौँ, किनभने हामीले देवी देवता अनुसार ग्रहका रूपहरू मानेका छौँ। त्यसैले पनि यी कर्महरू तपाईँले गर्नुपर्ने हुन्छ। बिहानै उठेर जस्तो सूर्यलाई जल दिनु, सूर्य मजबुत हुनु हो। सोमबार सोमबार भगवान भोले बाबाको आराधना प्रार्थना गर्नु भनेको चन्द्रमालाई मजबुत बनाउनु, किनभने चन्द्रदेव त विराजमान हुनुहुन्छ भोले बाबाको शिरमा।
अनि भोले बाबाको दर्शन गर्नु, आराधना प्रार्थना गर्नु भनेको चन्द्रमालाई बलियो बनाउनु। चन्द्रमा बलियो बनाउनु भनेको मन बलियो हुनु हो। तपाईँको मन कमजोर छ, डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा जस्ता समस्याले सताइरहन्छ, सपना अनेक देखिन्छ, नराम्रा सपनाहरू, विकृत सपनाहरू देख्नुहुन्छ। यस्तो अवस्थामा चन्द्रमा मजबुत बनाउनु हो। अनि चन्द्रमा भनेको आमाको कारक पनि हो। आमालाई स्वास्थ्य सम्बन्धी समस्या छ भने पनि तपाईँले यो उपाय अपनाउन सक्नुहुन्छ भने मनको कारक चन्द्रमा। अब मङ्गलको कुरा, दाजुभाइको कुरा आउँछ। मङ्गल भनेको दाजुभाइ हो, त्यही कारणले मङ्गलबार हनुमान र गणेशको आराधना प्रार्थना, सुन्दरकाण्डको तपाईँले पाठ, यसै गरी हनुमान चालिसाको पाठ, यी समग्र कुराहरू भने दाजुभाइसँग जोडिएको विषयवस्तु। कतिको दाजुभाइ बीच नै पानी बारबारको सम्बन्ध हुन्छ। यस्तो अवस्था हो भने यो उपाय तपाईँले अपनाउन सक्नुहुन्छ भने महिलाका लागि विशेष त मङ्गल ग्रह भनेको वैवाहिक जीवनको कारक पनि हुन्छ। विवाहमा बाधा यदि आइरहेको छ भने माङ्गलिक दोष हुनसक्छ कुण्डलीमा, त्यसैले पनि त्यो मङ्गलबारको विशेष विधि तपाईँले अपनाउनु पर्यो भने बुध ग्रह भनेको सेटलमेन्टको कारक हो। तपाईँ सेटल हुन सकिरहनु भएको छैन जीवनमा, यो बुध ग्रह निचको अवस्था छ, यस्तो अवस्था हो, बुध ग्रह पीडित छ। बुध भनेको वाणिज्यको पनि कारक हो, वाणीको पनि कारक हो। अहिले वाणिज्य, व्यापार, व्यवसाय यी सम्पूर्ण कुछ कारक बुध हो। बुद्धिको कारक बुध हो, क्यालकुलेसनको कारक बुध हो। अब बुध ग्रह पीडामा छ भने तपाईँले यो उपाय बुधबारको दिन विशेषतः विष्णु सहस्र नामको पाठ, विष्णु भगवानको आराधना प्रार्थना र मा दुर्गाको आराधना प्रार्थना गर्न सक्नुहुन्छ। अब बिहिबारको दिन विशेषतः बौद्धिकताको कारक बृहस्पति, यदि महिला हुनुहुन्छ भने पतिको कारक बृहस्पति, पुत्र सन्तानको कारक बृहस्पति, पुत्र सन्तानमा समस्या आयो, पतिमा समस्या आयो, बङ्गलामुखीको दर्शन तपाईँले गर्न सक्नुहुन्छ। अनि यसै गरी बृहस्पति ग्रहका लागि उपाय गर्न सक्नुहुन्छ, पहेँलो चनाको दाल चरालाई खुवाउन सक्नुहुन्छ, यावत यो ग्रहसँग जोडिएको विषयवस्तु अनि ग्रहसँग जोडिएको देवी देवता तपाईँले पुज्नुभयो भने पनि जीवनका समस्याहरू हरण भएर जान्छन्, भाग्य उदयका लागि सहजता हुन्छ। अब शुक्र भन्ने बित्तिकै समग्र भौतिक सुख सुविधा, यो शुक्रबारको दिन समग्र भौतिक सुख सुविधाबाट तपाईँले उन्मुक्ति खोजिरहनु भएको छ, तपाईँ धर्म कर्म गरेर विशेष त मुक्तिको बाटो खोजिरहनु भएको छ भने त सुख सुविधालाई तपाईँलाई आवश्यक परेन, तर भौतिकवादी जीवन जिरहनु भएको छ भने त तपाईँलाई सुख चाहियो। अनि सुखका लागि शुक्र ग्रहलाई पुज्नु पर्यो, सम्पत्तिका लागि मा लक्ष्मीलाई पुज्नु पर्यो भने शुक्रबार शुक्र ग्रह देवता फेरि हामीले शिव भगवानलाई मान्न सक्छौँ, मा लक्ष्मीलाई मान्न सक्छौँ भने शनिदेव विशेष त न्यायका प्रतिमूर्तिका रूपमा मानिन्छ शनिबारको दिन। पक्कै पनि हामीले शनिदेवलाई पुज्नु पर्यो, शनि स्तोत्रको पाठ गर्नु पर्यो, पिपलको पूजा गर्नु पर्यो। पिपल पूजा गर्ने चलन त्यसै आएको होइन। ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै पिपलको पूजा किन गर्ने त भन्दा शनिदेव प्रसन्न पार्नको लागि, शनि स्तोत्रको पाठ किन गर्ने त शनिदेवलाई प्रसन्न पार्नको लागि, किनभने न्यायका प्रतिमूर्ति हुन्। तपाईँ अन्यायमा हुनुहुन्छ भने पनि यो उपाय गर्नु पर्यो शनिबारका दिन। यसरी यो बार अनुसारको उपाय तपाईँले यदि गर्नुभयो भने पक्कै पनि जीवनमा मनोवाञ्छित फल तपाईँले प्राप्त गर्नुहुनेछ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।